नेपाल झाँक्री संघ अध्यक्ष चेत बहादुर थिङ महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ, स्वीकार्नुहोस्। नमस्कार दर्शकवृन्द, आज नेपाल झाँक्री संघ अध्यक्ष कता गयो, के भयो भनेर तपाईहरुलाई एकचोटि जनगुनासो हुन सक्छ। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, मैले हिजो विगत लामो समयदेखि बोन धर्म, धामी झाँक्री, संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर म अगाडि बढिरहेको थिएँ। अगाडि बढ्दाखेरि मैले धेरै चेलाहरू उद्धार गर्यौँ र धेरै चेला उद्धार गर्दाखेरि पहिलो चेला चण्डीमाया मगर थियो र दोस्रो चेला यसै गरी भक्तपुरको जुन बुद्धिमाया लक्ष्मी थियो र यसै गरी तेस्रो चेला नानी माया रुम्बा थियो भने यस्तै गरेर चाहिँ जुन धेरै तल भए पनि जुन नानी माया बल अथवा बोन धर्म बोन संस्कारबाट चाहिँ उइसाङ मेन्दो भनेर चिनिने एउटा नानी माया बल चाहिँ आज मेरो चेला हो, एकदम पुरानो हो। जुन उहाँ चाहिँ अहिले बोन धर्म, धामी झाँक्री, संस्कार संस्कृतिबाट चाहिँ गुरुले सिकाएको ज्ञानलाई राम्रो गरेर चाहिँ अगाडि बढेको हुँदाखेरि गुरु आज एकदम गुरु खुसी भएर चाहिँ आज चेलाको घरमा आएको छ। अहिले मेरो 700-800 जना चेलाहरू छ। तपाईहरु सबैलाई लाग्न सक्छ, ओहो गुरु त आज नानी माया बल जुन उइसाङ मेन्दोको चाहिँ घरमा पुगेछ भनेर तपाईलाई जनगुनासो हुन सक्छ। पक्कै पनि म जानकारी गराउन चाहन्छु, मेरो 700-800 जना चेलाहरू तपाईहरुले बोन धर्म, धामी झाँक्री, संस्कार संस्कृतिको तपाईहरुले पनि राम्रो काम गरिरहेको छ। अझै पनि राम्रो काम गर्नुहोस्। राम्रो काम गर्ने मेरो चेलाहरूको घर दैलोमा म अवश्य पनि आउनेछौँ। गुरुले दिएको ज्ञान, गुरुले दिएको कर्म कस्तो गरिरहेको छ हेर्नको लागि अवश्य पनि आउनेछौँ। हो, हिजो विगत लामो समयदेखि बोन धर्म, धामी झाँक्री, संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर म अगाडि बढिरहने क्रममा चाहिँ उइसाङ मेन्दो अथवा नानी माया बलले चाहिँ जुन मैले सिकाएको ज्ञानलाई, मैले सिकाएको चाहिँ जुन बोन धर्म संस्कारलाई चाहिँ राम्रो अँगालेर अहिले लगभग भन्नै पर्यो भने मेरो आफ्नै चेलाले पनि लगभग 100 जनाभन्दा ओभर चेलाहरू हुन लागिसकेको छौँ। जुन उहाँले चाहिँ राम्रो गरेर सिकाएर, जुन नहरू बोनले सिकाएको, सेले वेकार बोनले सिकाएको, सङ्गीत बोनले सिकाएको, सूर्यमान भेमेले सिकाएको र म आफैले सिकाएको जुन बाउबाजेले सिकाएको संस्कार चाहिँ ज्ञानै लादाङ लामो, ज्ञानै गान्बे गान्सोम, ज्ञानै छातो बुवा भन्दै उहाँले बोन संस्कारबाट चाहिँ आफ्नो चेला चेलीहरूलाई ज्ञान सिकाउँदै अगाडि बढेको छौँ। म एकदम खुसी लागेको छौँ। कतिपय चाहिँ मेरो चेलाहरू हुनुहुन्छ, धेरै 700-800 जना चेलाहरू छ। फेरि मैले भन्दै जाने क्रममा फेरि उइसाङ मेन्दो नानी माया बलले मात्रै गरेको हो कि क्या हो, हामीले त नगरेको हो कि क्या हो भन्ने तपाईँले गुनासो हुन सक्छ। मेरो 700-800 जना चेलाहरू सबैजनाले गर्नुभएको छ, तर त्योभन्दा राम्रो गुरुले जस्तो गरेको छ त्यस्तै नानी माया बल अथवा उइसाङ मेन्दोले गर्दै आएको भएर चाहिँ म खुसी लाएर आज यहाँसम्म आएको छौँ। पक्कै पनि चाहिँ गुरुले सिकाएको ज्ञानलाई अझै पनि योभन्दा माथि लान्छ भन्ने गुरुले आश गरेको छौँ र विश्वास गरेको छौँ। 700-800 जना चेलाहरू पनि यो नानी माया अथवा उइसाङ मेन्दोले जस्तै गरेर तपाईँहरूले नि गरेर कर्म गरेर अगाडि बढ्नुहोस्। तपाईँले राम्रो गरेको कर्म देख्ने बित्तिकै गुरुले तपाईँहरू आफैले खोजेर आउनेछौँ, ओहो मेरो चेलाले कति राम्रो गरेछ भनेर म आफै खोजेर आउनेछौँ। त्यो खालको चाहिँ वातावरण बनाउनलाई तपाईँहरूले गुरुले सिकाएको ज्ञानलाई अझै अगाडि बढाउन लागि विनम्र अनुरोध गर्न चाहन्छु। आज म चाहिँ सम्मानसहित धाङबोन नरोबन सूर्यमान भेमे सँगसँगै सम्मानसहितै यो एउटा चिनो ल्याएर आएको छौँ। यो बोन धर्मबाट चाहिँ बोन संस्कारबाट चाहिँ जुन हामीले सुङ हालेर चाहिँ उहाँलाई दिएको छौँ। भोलिको दिनमा बाँचुन्जेलसम्म चाहिँ गुरु बाँचुन्जेलसम्म चाहिँ यसले राम्रो गर्नेछौँ भने यति गुरुको सेकपछि पनि यसले चाहिँ गुरुसँग भएको आत्मज्ञानहरू, आत्मशक्तिहरू चाहिँ जुन यो आफ्नो शिष्यको शरीरमा प्रकट गर्नेछ र शिष्यको चाहिँ शरीरमा सधैँभरि साथ दिनेछ भन्दै म यो दिन चाहन्छु। ल, गुरुको तर्फबाट चाहिँ अब यहाँसम्म पनि बोन धर्मको लागि राम्रो कर्म गरेको छ हैन। गुरुले सिकाएको ज्ञान, गुरुले दिएको दीक्षालाई राम्रो आधार गरेर चाहिँ यहाँसम्म गरेको भएर चाहिँ उइसाङ मेन्दो अथवा नानी मायालाई जुन मेरो आफ्नो तस्बिर दिएको छौँ, जुन यो चाहिँ गुरुको चाहिँ योलाई साँची राखेर चाहिँ अझै राम्रो कर्म गरेर अगाडि बढ्नु। किन गुरुले आज यसरी आएर दियो भन्दाखेरि जुन गुरुले दिएको ज्ञानलाई कुनै ठाउँमा दुरुपयोग नगरिकन राम्रो कर्म गरेको भएर चाहिँ आज गुरु स्वयं आएर चाहिँ दिएको छौँ। भोलिको दिनमा नानी माया उइसाङ मेन्दोलाई हो, भोलिको दिनमा कालले भोलिको दिनमा मभन्दा अगाडि अथवा चाहिँ नानी माया बल जाला, अथवा भोलि उहाँभन्दा म अगाडि जाला, भोलि कालले त को अगाडि जान्छ थाहा हुँदैन नि त। हो त्यस्तै भोलिको दिनमा यो बाँचुन्जेलसम्म हाम्रो बोन धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि यो चिनारी होस् भनेर चाहिँ मैले दिँदैछौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने अब 34 र 35 को लागि चाहिँ ध्यान जाने पनि छ। म ध्यान जाने क्रममा चाहिँ ध्यान भनेर फेरि 2 वर्ष 3 वर्ष अलाफै हराउने ध्यान होइन। मेरो ध्यान भनेको 3 दिन अथवा 2 दिन अथवा 1 रात अथवा 7 दिन त्यस्तो हुनसक्छ होइन। त्यस्तो खालको ध्यानहरू हुँदाखेरि पनि यदि तपाईँहरू जति 700-800 जना चेलालाई गाह्रो साह्रो भयो भने तपाईँहरूले बालाज्यूमा गएर चाहिँ म गुरुले छुटाएको 9 जना चाहिँ बोन धर्म संरक्षणको लागि भनेर 9 जना छुटाएको शिष्यहरूलाई मैले राखेको छौँ। तपाईँहरूले त्यो ठाउँबाट तपाईँहरूले चाहिँ ज्ञान ध्यान दीक्षा लिन सकिन्छ। यति म काठमाडौँ हुने बेलामा त तपाईँहरूलाई मैले साथ दिने भयो, कुनै बेलामा 1 दिन 2 दिन 5 दिन 7 दिनको लागि म ध्यानमा जाने बेलामा यति तपाईँहरूले मलाई भेट्न सकेन भने पनि तपाईँहरूले यहाँ आएर चाहिँ उइसाङ भेन्दो अथवा नानी माया बलबाट पनि तपाईँहरूले चाहिँ झारफुक गर्न सकिन्छ। बोन धर्मबाट चाहिँ मेरो चेलाहरूले चाहिँ आफ्नो दीक्षा लिन सकिन्छ भन्न चाहन्छु। आज मैले यो दिएको चाहिँ किन भन्दाखेरि चाहिँ भोलि यस्तै गरेर 700-800 जना चेलाहरू हुनुहुन्छ, तपाईँले राम्रो कर्म गर्नुहोस्, पक्कै पनि तपाईँहरूको आश्रममा पनि गुरु यस्तै गरेर आउनेछौँ। आज थाहा नदिकन आज झट्ट लाएर चाहिँ यहाँ उइसाङ भेन्दो नानी माया बलका म आएको छौँ। खुसी पनि लागेको छ। लासो अनि कस्तो छ त तपाईँ? आज गुरु एक्कासी आयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम अचम्म लागेको थियो एकचोटि चाहिँ। अनि गुरु आउनुभयो, सटर बन्द थियो आज बुधबार, सटर खोल्नुभयो, म यहाँ थिएन। अनि आउनुभयो, आउनु भएपछि मलाई यहाँ एकजना साथीले चाहिँ फोन गर्नुभएको थियो, म आउँछु होला भनेर। अनि त्यसपछि मैले गुरु नै आउनुहुन्छ होला भनेर सोचेको थिएन। गुरु आउनुभयो, गुरु आउनु भएपछि अनि अब बुधबार हो, भेटघाट गर्न आउनुभयो होला भनेर सोचेँ। गुरुले मलाई यति धेरै माया गर्नुभयो, मायाले यत्रो चिनो दिनुभयो। कहिले पनि यो गुरुको मायालाई मबाट चाहिँ कहिले पनि नराम्रो हुने छैन। गुरुले दिनुभएको बाउबाजेको संस्कारलाई मैले चाहिँ अगाडि बढाउँदैछु र मभन्दा पछिको सम्पूर्ण साथीहरूले पनि मैले भन्दा मैले के राम्रो गरेको छ र यो त हाम्रो गुरुको एउटा वचन हो, वचन मात्रै पुरा गर्न सकेको हो। त्यही भएर अझै पनि गुरुको ज्ञान, गुरुको शक्ति, गुरुको बोली, गुरुको वचन भनेको चाहिँ नकाटिकन सबै अघि अघि बढ्नु होला सबै साथीहरू भन्न चाहन्छु। मेरो गुरुले मलाई आज सरप्राइज दिनुभयो, यसमा पनि म खुसी छु।
ल सम्पूर्णलाई यही जानकारी गराउँदै म नेपाल झाँक्री संघको अध्यक्ष चेत बहादुर थिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। केही त्यस्तो समस्या पर्यो, सङ्कट पर्यो भने हामी नेपाल झाँक्री संघ तपाईँको साथमा सधैँभरि छौँ। अहिले पनि हामी जानकारी गराउँछौँ। मेरो 700-800 जना शिष्यहरू छ र शिष्यहरूलाई म ज्ञान ध्यान तपस राख्दै अगाडि बढेको छौँ। कतिपय साथीहरूले भन्छन् झाँक्री सङ्घमा छिरेको सदस्य सबै अध्यक्षको चेला हो भन्छन् भने त्यो होइन, भ्रम हो। मेरो आफ्नै चेलाहरू छ 700-800 जना। अहिले मैले भने तपाईँहरूलाई हाम्रो नानी माया उइसाङ मेन्दो मेरो आफ्नै चेलाको त तपाईँको 100 ओभर चेलाहरू पुग्न लागिसक्यो भने त्यस्तो हामीसँग चाहिँ हामीले धर्म संस्कार संस्कृति जगेर्ना गरेर अगाडि बढेको छौँ र देशैभरको झाँक्रीहरू, माताहरू, बोनबहरू एक गर्दै अगाडि बढेको छौँ भन्न चाहन्छु। र यसै गरी यही सन्देशबाट पनि म के भन्न चाहन्छु भने देशमा छरिएका बोन्बो, झाँक्री, माता जति हुनुहुन्छ तपाईँहरूलाई यति नेपाल झाँक्री संघ अध्यक्षबाट तपाईँलाई कुनै चित्त दुखेको छ, यति तपाईँलाई मनमा चाहिँ जनगुनासो छ भने तपाईँले बाहिर बाहिर अरूलाई भनेर अथवा अध्यक्षबाट टाढा टाढा भएर तपाईँहरूले त्यो खालको व्यवहार देखाएर तपाईँहरू कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। यदि तपाईँहरूलाई अध्यक्षबाट चित्त बुझेको छैन, यदि तपाईँहरूलाई नेपाल झाँक्री सङ्घको अध्यक्षबाट चित्त बुझेको छैन, यदि तपाईँहरूलाई गुरुबाट चित्त बुझेको छैन भने तपाईँले डाइरेक्ट आएर गुरुसँग बसेर गुरु तपाईँले गरेको यो चिज चाहिँ यसलाई यसरी सुधारेर अगाडि बढ्नुपर्छ भनेर तपाईँहरू आयो भने पक्कै पनि त्यसको समस्याको समाधान हुन्छ। तपाईँहरूले अरूलाई सुनाएर समस्याको समाधान हुँदैन। झाँक्री सङ्घको अध्यक्षसँग आउनुहोस्, भेटघाट हुनुहोस्, बोन धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्दै तपाईँहरूको माझमा फेरि पनि नेपाल झाँक्री संघ अध्यक्ष र यसै गरी बालाजुको चेत बहादुर थिङ गुरु भन्ने मै हो, तपाईँहरूको साथमा फेरि पनि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।